भेटेर सिर्फ बुवाली रुमा तेल्नु आधा किलो दिनको एक पुवा।
के गर्ने आमा कान्छ माछा?
बाँड्नु त होला नि अब।
होइन, अब रक्सीसँग खाने होइन, शीतल बनाएर।
फोटो खिच्नु न, मलाई पठाइदिनु ल।
आज पिकनिक।
फोटो खिच्नु न, मलाई पठाइदिनु।
कस्तो दामी हुन्छ यो त।
ए बाम पनि छ यहाँ।
ए बाम पनि छ है हाम्रो।
ए बाम पनि छ है, बाम पनि। बाम चाहिँ धेरै होइन, 100 रुपियाँ, 100 रुपियाँ।
बाम पनि सानो
बाम पनि छ, बाम।
मेरो फोनै ल्याएन क्या, सबै भिडियो।
हेलो हाई नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ कि सन्चै हुनुहुन्छ सबैजना। सो स्वागत छ यहाँहरूलाई यहाँहरूको च्यानल कान्छा किचनमा र कुरा गरौँ आजको भिडियोको बारेमा। सो साथीहरू, आज चाहिँ हामी खाडीतिर माछा मार्नु गएको थियौँ धेरैजना मिलेर है। बुवाली माछा मारेको थियौँ है। सो बुवाली माछा चाहिँ कटिङ पनि भइसकेको छ, भागमा परेको यति हो होइन। अब यसलाई चाहिँ गर्न जाँदैछु म कुकिङ आज बुवाली माछाको फिस करी है आजको रेसिपी। सो साथीहरू, यो हो बुवाली माछाको पिस, देख्न सक्नुहुन्छ है। यो अब जाँदैछु म फ्राई गर्न यो ताईमा। सो साथीहरू, ताईमा तेल तातिसकेको छ, अब हाल्न जाँदैछु म बुवाली माछाको टाउको प्लस टाउको हो है। अब भने यसको तेल जुन छ त्यो तेललाई वरिपरि मजाले घुमाउनु पर्ने छ। ल साथी हो, बुवाली माछाको फिस फ्राई कति राम्रो छ हेर्नुहोस् त ल। सो गाइस, हाम्रो चाहिँ यो बुवाली माछाको फिस करी बनाएर रेडी छ है। अब म चाहिँ आज इन्जोय गर्न थालेँ होइन, तपाईँले पनि इन्जोय गर्नु होला। सो त्यो प्रयास चाहिँ आज चाहिँ म बाहिर जानुपर्ने काम थियो र त्यसले गर्दाखेरि मैले पुरै भिडियो बनाउन सकिनँ होइन। यही हो भिडियो बनेको, सबै थोक यहीँ छ, यसरी बनेको छ।